Jodan Nidan Dawe Danyam Tseme Pala Semrong Nebar Gyuch Gujo Zujen Benjen Bima La La Yang Siba Songwe Sulten Jin Nyingpo Tenpa Bela Dandawa Pema Norbu Shola Zowa Gangda Chojo Dongki Jiden Nan Deshe Lomar Gyurwa Gangsu Da Dendir Tenpe Chogi Chabi Sembar Deba Tata Dirshe She Nama Arya Damba Lai Ge Dan Lu Tan Nu Drom Dana Me Ge Nam Dan Rowa Kunje Da Ge Ji Sambar Tamche Ge Don Da Ge Cho Den Do Semchen Nam Ge Samba Dan Lo Yi Ji Dan Chejong Tomo Teba Yi Chugi Kolo Kondo Sol. हो ल सोटा सिद्धले ल आज चाहिँ हाम्रो क्लासमा आज चाहिँ अब हामी हाम्रो यो बुकबाट हाम्रो यो बुक है।
བཀྲ ཤིས བདེ ལེགས རྒན ལགས བཀྲ ཤིས བདེ ལེགས།
अनि अस्ति हामीले के के सिक्यो भन्दाखेरि यो अष्टमङ्गलको सुरुमा एउटा फापटा सिकेमा यो अष्टमङ्गल पनि सिक्यो है। अनि त्यसपछि दोस्रोमा नसमाउन्ती सोल्देव यो पनि गयो। अब आज चाहिँ के हो त भन्दाखेरि मञ्जुश्रीको चाहिँ स्तुति पल यसै पनि भनिन्छ यसलाई, मञ्जुश्रीको स्तुति हो यहाँबाट है। यो चाहिँ पेज नम्बर 5मा छ है। पेज नम्बर 5मा हाम्रो किताबको पेज नम्बर 5 को चाहिँ अलिक तलतिर छ है। हो, अब यहाँ सुरुमा ग्यागर के दु भन्नुभएको छ है। प्रायः यो पढ्दैन है, कसैले पढ्छ कसैले पढ्दैन। यो घ्यागर के दोष भनेको भारतको भाषामा भनेको है। घ्यागर के दु पहिला पहिला यो सबै अनुवादहरू चाहिँ भारतको संस्कृत भाषाबाट चाहिँ यता बोट भाषामा अनुवाद भएको कारणले अनि सुरुमा अनि के भन्छ कहाँबाट अनुवाद भयो त भने त्यो मुहान भन्छ नि, त्यो मूल मुहान चाहिँ अनि हामीले पछिसम्म राख्नको लागि चाहिँ यसरी घ्यागर के दु भारतको भाषामा भन्ने चलन चाहिँ पहिलाबाट यो लोचावाहरू दोभाषीहरूले यसरी लेख्ने चलन छ है। यो चाहिँ हो। यहाँ घ्यागर के दोष अनि यो शरद श शाहद शा शादीको श्री श्री हुन्छ यो श्री। अनि चा न्याता ग्या है, चा न्याता ग्या अनि ग्या त ग्या भयो नि, ज्ञान ज्ञान श्री श्री ज्ञान अनि गा शब्द गु नालक ना गुना श्री ज्ञान गुना अनि भद्र है, बादा बा दर दर भद्र भन्नुपर्छ। अनि नाहदना नमा अनि यो नमस स्तुति हो, खास यो स्तुति है। अब संस्कृतबाट पढ्दाखेरि स्तुति भन्नुपर्छ है, स्तुति सात त ताता शब्द अनि सात त ताता ती स्तुति नम स्तुति। अब यहाँ भए के त यो बोट भाषामा यही कुरालाई चाहिँ बोट भाषामा अनुवाद गर्दाखेरि के भयो त भन्दाखेरि पाल हिसे साङ्पो से जावे त्यो पास। पाल भनेको श्री भयो, हिसे भनेको ज्ञान, हेन्देन भनेको गुण, साङ्पो भनेको भद्र, से जावा भनेको से जावे नम अनि त्यो बा भनेको स्तुति हो। पल श्री ज्ञान गुण भद्र अनि नम स्तुति भनेको यसलाई संस्कृतबाट। अब प्रायःले पढ्दाखेरि चाहिँ यहाँबाट पढ्छ। यो चाहिँ अनि मञ्जुश्रीको प्रार्थना हो है, मञ्जुश्रीको प्रार्थना हो। पहिलाको हामी यहाँ बेसिक क्लासमा पनि यो सधैँ पढिरहेको है। अब मञ्जुश्रीको स्तुति चाहिँ किन महत्त्वपूर्ण छ त भन्दाखेरि मञ्जुश्री चाहिँ अनि सम्पूर्ण बुद्धहरूको ज्ञानको स्वरूप भन्छ हामीलाई, सम्पूर्ण बुद्धहरूको करुणाको स्वरूप चेन्डेसिक, सम्पूर्ण बुद्धहरूको ज्ञानको स्वरूप मञ्जुश्री, सम्पूर्ण बुद्धहरूको अब शक्तिको स्वरूप गुरु रिम्पोछे भनिनु भयो, सम्पूर्ण बुद्धहरूको शक्तिको स्वरूप चाहिँ अनि वज्रपाणी, अनि सम्पूर्ण बुद्धहरूको लीलाको स्वरूप चाहिँ अनि जेत्सुन डोल्मा है, आर्यतारा भनेर नि हाम्रो बोर्डको अब शास्त्रहरूमा लिखित छ। र सम्पूर्ण बुद्धहरूको चाहिँ ज्ञानको स्वरूप चाहिँ को हो त भन्दाखेरि मञ्जुश्री हो। जबसम्म हामीले आफ्नो ज्ञानको विकास गर्न सक्दैन तबसम्म के भन्छ, हामीले लौकिक काम गरे पनि, हैन धर्मको साधना गरे पनि, अनि मेन कुरा चाहिँ हाम्रो धर्मको साधना गरे पनि, बुद्धत्व प्राप्ति गरे पनि यो संसारको दुःखबाट मुक्ति हुनुको लागि हाम्रो अज्ञानता चाहिँ हट्नु पर्यो है। अज्ञानता भनेको हाम्रो दिमागमा बसेको एउटा अन्धकार हो। अज्ञानता भन्छ नि मारिक बा। वस्तुको स्वभावलाई जस्ताको तस्तै जस्ताको तस्तै देख्न नसक्नु चाहिँ हाम्रो अज्ञानताको कारणले हो। त्यही कारण यो अज्ञानतालाई हटाउनको लागि चाहिँ अनि सबभन्दा महत्त्वपूर्ण अब हामीले अब के भन्छ ज्ञानको देवगण, प्रज्ञाको देवगण मञ्जुश्रीको चाहिँ आशीर्वाद चाहिन्छ है। मञ्जुश्रीको आशीर्वाद बिना कुनै पनि प्राणीले चाहिँ अनि सम्यक सम्बुद्धिको ज्ञान प्राप्ति गर्न सक्दैन भन्छ है। त्यही कारण मञ्जुश्रीको आशीर्वाद चाहिँ एकदम महत्त्वपूर्ण छ। विशेष गरेर हामी अध्ययन गर्ने मानिसहरूलाई चाहिँ हाम्रो ज्ञानको विकास गर्नको लागि, हाम्रो दिमागलाई चलाक बनाउने, हाम्रो दिमागलाई चाहिँ एकदमै तिखो बनाउनुको लागि चाहिँ अनि मञ्जुश्रीको आशीर्वाद चाहिन्छ। र मञ्जुश्रीको आशीर्वाद पाउनुको लागि चाहिँ अनि मञ्जुश्रीको स्तुतिहरू वाचन गर्ने, मञ्जुश्रीको चाहिँ मन्त्र जप गर्ने, होइन आफ्नो बालबच्चाहरूको पनि पढाइ विकास गर्नको लागि चाहिँ यो झम्बेयाङ मञ्जुश्रीको चाहिँ अनि प्रार्थना गर्न लाउने, अनि ध्यान गर्न लाउने, उहाँको मन्त्रहरू वाचन गर्न लाउने, त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ हो। त्यही कारण जे काम गर्नको लागि पनि हाम्रो दिमाग चलाक चाहियो नि त। दिमाग चलाक हुनुको लागि, विवेक आफ्नो ज्ञान बढाउनुको लागि चाहिँ हाम्रो ज्ञानमा लागेको मैलो हटाउनु पर्यो, अन्धकार हटाउनु पर्यो, अज्ञानता हटाउनु पर्यो। अनि त्यसको लागि चाहिँ अनि मञ्जुश्री देवगण चाहिँ एकदम प्रभावकारी हुन्छ है। उहाँले सम्झे मात्र पनि हाम्रो कैयौँ ज्ञानको विकास हुन्छ, कैयौँ हाम्रो अज्ञानताहरू कम भएर जान्छ नि। त्यही कारण अब लौकिक कामहरू, बिजनेसहरू, व्यापार जे गर्दा पनि दिमाग चलाक चाहियो नि त। चलाक भयो भने अनि लौकिक काम आफ्नो पेट पाल्नुको लागि पनि अब जे काममा पनि सफल हुन्छ नि त। पढाइ भयो होइन, अब त्यो त अब क्षणिकको कुरा भयो। अब अर्को जुनीको लागि अनि बुद्धको ज्ञान प्राप्ति गर्नुको लागि, यो भवसागरको दुःखबाट पार भएर जानुको लागि पनि अनि ज्ञानको विकास हुनु पर्यो। त्यसको लागि अनि मञ्जुश्री झम्बियाङको आशीर्वाद चाहिँ हामीलाई अनिवार्य चाहिन्छ। अनि त्यो मध्ये आज हामीले पढ्दै गरेको आशीर्वाद चाहिँ एकदमै महत्त्वपूर्ण यो स्तुति, यो चाहिँ एकदमै अब प्रभावकारी, एकदम प्रचलित है। काग्यु, निङमा, साक्या, गेलुक सबैले गर्ने यो स्तुति प्रार्थना हो। यो चाहिँ आज म तपाईँहरूलाई सरासर पढेर एकचोटि सुनाउनेछु, अनि त्यसपछि यसको व्याख्या गर्नेछु है त। हो, अब सुरुमा यहाँ भनेको छ लामा दाङ्स गोम्पो छेचुन झाम्बे याङला छाक्छलो भन्नुभएको छ है। लामा दाङ गोन्पो झेचुन झाम्बे याङला छाक्छलो है। लामा दाङ गोन्पो झेचुन झाम्बे याङला छाक्छलो। अनि गङ्गी लोडे डिब्नी टिन्डल है। अनि नितर नामदाक रब सलवेस है। गङ्गी लोडे डिब्नी टिन्डल नितर नामदाक रब सलवेस। अनि झिङे देनकुन देशिन सिक्चिर निकी थुकर लेकबम लेकबम जिन्स। झिङे देनकुन जेसिन सिक्चिर सिक्चिर निकी निकी थुक्कर थुक्कर लेकबम जिन्स लेकबम जिन भए। त्यसपछि अनि घाङदाक सिपे चोनरर मारिक मुन्थुम दुक्ङल
की
सिर्वेस। गाङदाक सिपे चन्द्रर मारिक मुन्थुम दुक्ङल गिसिर्वेस। अनि ढोछोक ढोछोक कुनला कुनला भुचिक भुचिक तार्चे तार्चे ཡན་ལག ཡན་ལག है འབྲུག་བཅུའི
ला चिक चिक ལེགས་མཛད། ཡན་ལག བཅུའི།
དབྱངས་ལྡན་ གསུང།
བཅུའི། དབྱངས། གསུང།
དབྱངས་ལྡན་གསུང།
འབྲུག་ལྡིར།
तपाईँहरूले म्युटमा बस्नु होला। དབྱངས་ལྡན་གསུང। अनि འབྲུག་ལྟར ཆེར་སྒྲོག ཉོན་མོངས གཉིད་སློང ལས་ཀྱི ལྕགས་སྒྲོག སྒྲོལ་མཛད་ཅིང। འབྲུག་ལྟར ཆེར་སྒྲོག ཉོན་མོངས གཉིད་སློང ལས་ཀྱི ལྕགས་སྒྲོག སྒྲོལ་མཛད་ཅིང। སྒྲོལ་མཛད་ཅིང है। अनि मारिक मुनसेल मारिक मुनसेल दुग्नल न्युगु दुग्नल न्युगु जिने चोजे रल्डी नम्स। मारिक मुनसेल दुग्नल न्युगु जिने चोजे रल्डी नम्स है, रल्डी नम। अनि दोने दाक्चिङ चु थारसन योन्तेन लुइजोक ग्याल्से थुवे कुस। दोने दाक्चिङ साचु थारसन योन्तेन लुइजोक ग्याल्से थुवे कुस। चुठाक चुदाङ चुनी घेन्टे दागलोइ मुनसेल झाम्पे याङला रब्तु दुस। चुठाक चुदाङ चुनी घेन्टे दागलोइ मुनसेल झाम्पे याङला रब्तु दुस। अनि उहाँको मन्त्र यो ओम आरा पचाना दिस। अनि ओम आरा पचाना दिदी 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 बिहान बिहान यसरी भन्दा हुन्छ। ओम आरा पचाना दिदी दिदी दिदी। अनि दिदी जति सक्छ दिदी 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 भन्यो भने जिब्रो पनि पातलो हुन्छ अरे, जिब्रो अनि बोल्न पनि सिपालु हुन्छ अरे। ओम आरा पचाना दिस। अनि त्यसपछि चेदेन केकी खेनरब वेसेर गिस है। चेदेन केकी खेनरब वेसेर गिस। दागलोइ तिमुक मुनपा रबसल नेस। दागलोइ तिमुक मुनपा रबसल नेस। कादाङ तेन्चो शुङलुक तोक्पा हिस। कादाङ तेन्चो शुङलुक तोक्पा हिस। लोडो पोपे नाङवा चल्दु सोल्स। लोडो पोपे नाङवा चल्दु सोल्स। गाङसे गाङसे तावर दोपा हम्स है। गाङसे तावर दोपा हम्स। चुङसे डिवर दोना याङ्स। चुङसे चुङसे डिवर दोना याङ्स। गोनपो जामयाङ देनिनिस है। गोनपो जामयाङ देनिनिस। गेगमे परयाङ थोङबर शोक। गेगमे गेगमे परयाङ थोङबर शोक। छोकचु छोकचु नामखे हेतुक पर्स। छोकचु नामखे थेतुक परस सेमचेन देनकुन डुब्जय चिर्स सेमचेन देनकुन डुब्जय चिर्स जितर जाम्याङ चोजे पास जितर जाम्याङ चोजे पास दागी चोपाहङ देन्डर सोस दागी चोपाहङ देन्डर सोस। चाहिँ अब उच्चारण भयो यसको है। अब यसको अर्थ तपाईँहरूलाई म व्याख्या गर्छु। हो, लामा भनेको गुरु भनेको दाङ गुरु र घोन्पो नाथ छेचुन भनेको चाहिँ अब झे भनेको चाहिँ अब सर्वश्रेष्ठ भन्ने कुरा हो, सर्वश्रेष्ठ राजा जस्तो भन्ने कुरा हो झे। चुन भनेको शीलवान भनेको, अब भट्टारक भन्दा चाहिँ न भट्टारक, अब संस्कृतबाट चाहिँ भट्टारक भन्छ है। हो, भट्टारक भन्दा चाहिँ लामा दाङ घोम्बो गुरु र अनि मञ्जुश्री नाथ भन्ने कुरा यो छेचुन भट्टारिका मञ्जुश्री नाथ छाम्बे याङ भनेको चाहिँ अनि मञ्जुश्री भन्ने कुरा हो। मन्जु घोष भन्छ, घोष। अब छाम्पा भनेको कोमल भन्ने कुरा हो खास वास्तवमा। याङ भनेको चाहिँ आवाज, कोमल आवाज, कोमल धुन भन्ने कुरा हो खास चाहिँ। तर हामीले के कसलाई बुझ्नु, मञ्जुश्रीलाई बुझ्नु पऱ्यो है, मञ्जुश्रीलाई। अनि छाकचलो गुरु र अनि मञ्जुश्री नाथलाई चाहिँ भट्टारक मञ्जुश्री नाथलाई चाहिँ छाकचलो दण्डवत गर्दछु भनेको है, ढोक गर्दछु भनेको। अब यहाँबाट मञ्जुश्रीलाई चाहिँ हामीले स्तुति गरेको हो, प्रशंसा गरेको, उहाँलाई चाहिँ स्तुति गरेको। गाङ्गी लोडे भन्नुभएको चाहिँ गाङ्गी लोडे, गाङ्गी भनेको जसको, मञ्जुश्री जसको चाहिँ, लोडे भनेको प्रज्ञा, जसको प्रज्ञा चाहिँ अनि ठिम्ने टिन्टल, जसको प्रज्ञा चाहिँ मञ्जुश्रीको प्रज्ञा, मञ्जुश्री जसको प्रज्ञा चाहिँ कस्तो छ त भन्दाखेरि ठिम्ने दुई प्रकारको आवरण, एउटा गेय आवरण हो, एउटा क्लेश आवरण है, क्लेश र गेय आवरणहरू हो। सेर्ना लासो नामदोगा दिने न्यामोन दिबर्थे हो, दिने न्यामोन दिबर्थे। दुई प्रकारको आवरणले चाहिँ अनि हामीलाई चाहिँ बाधा पुर्याइरहेको हुन्छ। एउटाले क्लेश आवरणले हामीलाई केमा बाधा पुर्याउँछ भन्दाखेरि स्वर्गतिमा जन्म लिनको लागि अनि क्लेश आवरणले चाहिँ हामीलाई बाधा पुर्याउँछ भने अनि सम्यक सम्बोधिको बुद्धत्व प्राप्ति गर्नको लागि, सम्यक सम्बोधिको ज्ञान प्राप्ति गर्नको लागि चाहिँ अनि गेय आवरणले चाहिँ हामीलाई बाधा पुर्याइरहेको हुन्छ है। त्यही कारण यो दुइटालाई के भनेको अनि ठिम्ने दुई प्रकारको आवरणहरू भनेको। तर जसको प्रज्ञा मञ्जुश्री जसको प्रज्ञा चाहिँ अनि दुई प्रकारको आवरण, यो आवरणलाई चाहिँ टिन भन्ने उदाहरण राख्नु पर्छ। बादल, बादल जस्तो, जसरी बादलले घामलाई छेक्ने बेलामा घामको प्रकाश बाहिर आउन सक्दैन, त्यसरी नै दुई प्रकारको आवरणले हाम्रो मनलाई छोपेर राखेको कारणले चाहिँ अनि हामी चाहिँ के भइरहेको छ भन्दाखेरि हामीले हाम्रो ज्ञानको विकास भइरहेको छैन है, हामीले यो भवसागरको दुःखबाट तार्न सकिरहेको छैन, हामीले सम्यक सम्बुद्धिको ज्ञान प्राप्ति गर्न सकिरहेको छैन। त्यसको कारण के हो? दुई प्रकारको आवरणले हाम्रो चित्तको स्वभावलाई ढाकेर राखेको छ। तर मञ्जुश्री जसको प्रज्ञा चाहिँ दुई प्रकारको आवरणको बादलबाट चाहिँ फल मुक्त भएको भन्ने कुरा, फल भनेको वियोग भएको, टाढा भएको, मुक्त भएको, दुई प्रकारको आवरणबाट अनि आफ्नो प्रज्ञा चाहिँ मुक्त भएपछि अनि प्रज्ञा चाहिँ कस्तो भन्दाखेरि नि तर घाम जस्तै, नि भनेको घाम हो, तर भनेको घाम जस्तै। यो पाठ गर्दाखेरि तपाईँहरूले यसको अर्थलाई पनि अलिकति मनन गरेर पाठ गर्दाखेरि राम्रो हुन्छ है। हो, नि तर घाम जस्तै नामदाक विशुद्ध, एकदम प्रष्ट, एकदम सफा, एकदम प्रकाशले बढिएको है, एकदम नामदाक भनेको विशुद्ध भन्ने कुरा, शुद्ध विशुद्ध, नि तर घाम जस्तै नामदाक शुद्ध विशुद्ध। रब सल्वेस पूर्ण रूपले चाहिँ के हो, पूर्ण रब भनेको पूर्ण रूपले सल्वा उहाँको मनुष्यको ज्ञान चाहिँ हो त्यो रब सल्वेस हो, त्यस्तो घाम जस्तै पूर्ण रूपले प्रष्ट भएको उहाँको ज्ञानले भन्ने कुरा हो। या सा जोडेको छ नि त, यसले क्रिया जनाउँछ हो। अनि उहाँको ज्ञानले चाहिँ के गर्यो त भन्दाखेरि छिन्ये धनगुण जति पनि अर्थहरू छ यो संसारमा, जति पनि वस्तुहरू छ, जति पनि द्रव्यहरू छ, जति पनि यो संसारको भन्ने कुरा छिनी जति पनि छ, ध्यानगुण सबै अर्थहरू, सबैको स्वभाव, सबै वस्तुहरूको स्वभाव है, ध्यानगुण छेसिन जस्ताको तस्तै है, जस्ताको तस्तै शिक्षित अवलोकन गरेको कारणले, सिक भनेको अवलोकन, छिट भनेको कारणले अवलोकन गरेको हुनाले है, अनि यी कि उहाँ स्वयंको थुकर चित्तमा चाहिँ लेखबम जिन अनि पुस्तकको ठेली अनि धारण गर्नुभएको छ अरे। त्यो उहाँको अब फोटोमा तपाईँहरूले देख्न सकिन्छ नि त, हेर्नु न है। यो पाठ गर्दाखेरि उहाँलाई पनि आफ्नो अगाडिको आकाशमा अवलोकन गरेर सम्झेर स्मरण गरेर चाहिँ अनि यो मञ्जुश्रीको स्तुति पाठ गर्दा धेरै राम्रो हुन्छ है। अब मञ्जुश्रीको तस्बिरमा तपाईँहरूले देख्न सकिन्छ हो। यहाँ अब चित्तमै धारण त गरेको छैन होइन, तर पनि यहाँ यो हातले चाहिँ यहाँबाट कमलको फुल धारण गर्नुभएको छ। यो कमलको फुलको डाँठ चाहिँ यस्तो माथि गरेर यहाँ कमलको फुलको माथि चाहिँ एउटा किताब छ नि त, ठेली होइन, एउटा छुए छ नि त, छुए हो त्यसलाई भनेको है। यो छुए र यहाँ राखेको अर्थ के हो त भन्दा जति पनि यो संसारको वस्तुहरू छ त्यो सम्पूर्ण वस्तुको अर्थ र स्वभावलाई चाहिँ जस्ताको तस्तै उहाँले देखेको ज्ञानले, त्यही कारण अनि त्यसको अङ्कितमा त्यसको त्यो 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 अङ्कित गर्नको लागि अनि उहाँले यो पुस्तकको ठेली धारण गर्नुभएको हो भन्ने कुरा है। हो यहाँ पुस्तक छ, तपाईँ ठुल्ठुलो फोटोहरूमा प्रष्ट देखिन्छ है। हो थुकर थुकर भन्नुको अब चित्तमा भन्ने कुरा हो नि त। लेखबम जुन पुस्तकको ठेली धारण गर्नुभएको छ भने थुकर चित्तमा चाहिँ होइन, जे होस् हातको औँलाबाट चाहिँ हात चाहिँ ठ्याक्कै चित्तको सिधा छ भने त्यो औँलाबाट कमलको फुलको डाँठ एउटा यस्तो गरेर चाहिँ अनि बायाँपट्टिको होइन, बायाँपट्टिको यो माथि चाहिँ अनि कमलको फुलको माथि चाहिँ उहाँले पुस्तक धारण गर्नुभएको छ है। त्यो पुस्तक धारण गरेको अर्थ के हो त भन्दा संसारमा जति पनि वस्तुहरू छ, जति पनि वस्तुहरूको स्वभाव छ, त्यसलाई चाहिँ जस्ताको तस्तै अवलोकन गर्नुभएको कारणले, त्यो पनि हामीले देखेको जस्तो कुरा होइन, उहाँले वस्तुको स्वभावलाई चिनेको भन्ने कुरा हो है। जस्ताको तस्तै देखे हामीले त देख्न सक्दैनौँ वस्तुको स्वभावलाई, हामीले त उल्टा देख्छ, किनभने हामीसँग धेरै अज्ञानता छ, हामीले सुख दुःखलाई सुख देख्छ है, हामीले नराम्रोले राम्रो देख्छ, त्यो हाम्रो अज्ञानताको कारणले हो। तर मञ्जुश्रीहरू उहाँहरू ज्ञानको विकास भइसकेको कारणले सम्पूर्ण वस्तुको स्वभाव जस्ताको तस्तै अनि देखेको अङ्कित गर्नको लागि चाहिँ अनि यसरी पुस्तक धारण गर्नुभएको भन्नुभयो है। अनि घाङदाक सिबे चन्द्र मारिक मुन्थुम दुङ्गल गिसिरबेस। घाङदाक जति पनि तपाईँ हामी जस्तो प्राणीहरूलाई भनेको है, जति पनि घाङदाक जति पनि सिबे यो संसारको चन्द्र जेलखानामा, चन भनेको जेल हो, रार चन्द्रा भनेको जेल हो, यो चन्द्रार भन्ने यो अर्को रात जोडेपछि अनि जेलखानामा भन्ने कुरा जनाउँछ है। जति पनि यो संसारको जेलखानामा केले चाहिँ जेलखानामा पसेको हामी त भन्दा यो संसारको अब छलोकको जेलखाना हो नि त, छलोक त जेलै हो नि त हाम्रो लागि होइन, दुःखको जेल, दुःखै दुःख भएको जेलखानामा चाहिँ के कारणले त्यहाँ पसेको भने मारिक मुन्थुम अज्ञानता र अन्धकारले गुम्सिएको कारणले। थुम भनेको चाहिँ अन्धकार र मारिक भनेको चाहिँ अज्ञानता भयो होइन, नदेख्नु, वस्तुको स्वभाव नदेखेकोलाई मारिक भन्छ, त्यो नै के अज्ञानता हो। मुन्थुम भनेको मुन भनेको अन्धकार, थुम भनेको अन्धकारले छोपेको, हामीलाई अज्ञानताको अन्धकारले छोपेर चाहिँ अनि त्यो दुःख, यो बाबासागरको दुःख, धुङ्गल दुःखहरूले अनि सिर्वा भन्दा एकदमै काँडाले घोचेको जस्तो दुःखले यातना दिइरहेको है। तपाईँ हामी जस्तो जुन व्यक्ति चाहिँ यो भवसागरको जेलखानामा फसिएको छ, फसेको कारण पनि अन्धकारले गुम्सिएर अन्धकारभित्र थुनिएर हामी चाहिँ त्यो दुःख, यो छलोको दुःखहरूले यातना दिइरहेको छ, सताइरहेको छ। त्यो सबै ढोचोक भनेको प्राणीहरू, ढोचोक प्राणीहरू सबैलाई यसरी दुःख जेलखानामा फसेर, यो संसारको यो बाबासागरको जेलखानामा फसेर अन्धकारभित्र गुम्सिएर हामी असहनीय दुःखहरूले सताइरहेको प्राणीहरूलाई है, सबै प्राणीहरूलाई चाहिँ अनि ढोचोक कुनला, ढोचोक प्राणीहरू कुनला सबैलाई अनि भुचिक तर्छ एउटै छोरा भएको जस्तो करुणा, मञ्जुश्रीको त्यस्तो करुणा छ अरे। अब हुन त बुद्ध बोधिसत्वहरूको सबैको करुणा के हो? प्राणीहरूलाई चाहिँ एउटै, तपाईँसँग एउटा मात्रै बच्चा छ भने तपाईँले कति माया गर्छ नि, सबै माया त्यो बच्चालाई दिन्छ नि त। हो, त्यस्तै खालको सम्पूर्ण प्राणीहरूलाई चाहिँ अनि बुद्ध बोधिसत्वहरूको माया चाहिँ त्यस्तो छ अरे, असीम माया है। त्यसकारण ढोचोक कुनला सबै प्राणीहरूलाई भुचिक एउटै छोरा भएको जस्तै तर भनेको जस्तै मायाले अनि हेला ढुचु याङदेन सुङ्स हो 60 प्रकारको चाहिँ अङ्क भएको, 60 प्रकारको खण्ड भएको चाहिँ अनि मिठो धर्मको आवाजहरू अनि उहाँहरूले सुनाउनुहुन्छ अरे प्राणीहरूलाई है। अब बुद्ध बोधिसत्वहरूको धर्म देशना चाहिँ तपाईँ हामी जस्तो होइन, किन मैले तपाईँहरूलाई एउटा नेपाली भाषामा सुनाइरहेको छु, तपाईँहरूले नेपाली भाषामा मात्रै सुन्नुहुन्छ। तर बुद्धहरूको चाहिँ बुद्धले एउटै धर्म देशना एउटै भाषामा बोले तापनि त्यहाँ वरिपरि भएको सम्पूर्ण प्राणीहरूले आफ्नो आफ्नो आवाजमा सुन्छ अरे कि त्यो धर्म चाहिँ। कागहरूले कागको आवाजमा, पन्छीहरूले पन्छीको आवाजमा होइन, कुकुर बिरालोहरूले आफ्नो आफ्नो आवाजमा, नागहरूले नागहरू आफ्नो आवाजमा होइन, देवताहरूले देवी देवताले देवी देवता आफ्नै आवाजमा, यक्ष गन्धर्वहरूले आफ्नो आफ्नो आवाजमा सुन्छ अरे। त्यस्तो खालको चाहिँ विशेषता हुन्छ बुद्धको वचनमा है, बुद्धहरूले गर्नुभएको धर्मदेशनामा हो। त्यही कारण हेला डुक्चु 60 प्रकारको चाहिँ खण्ड खण्डमा चाहिँ बुद्धले एउटै धर्मदेशना गरे तापनि, मञ्जुश्रीले एउटै वचनमा धर्मदेशना एउटै भाषामा गरे तापनि अनि 60 प्रकारको भाषामा चाहिँ प्राणीहरूले सुन्न सक्ने आफ्नो आफ्नो भाषामा। त्यही कारण अनि याङ भनेको त्यो भाकाहरू ध्यान भाका भएको सुङ भनेको चाहिँ अनि उहाँको वचन भन्ने कुरा हो। मञ्जुश्रीको वचन चाहिँ त्यस्तो हो अरे, प्राणीहरू हित कल्याणको लागि उहाँले त्यसरी अनि वचनहरू त्यसरी दिनुहुन्छ। अनि ढुकदर छेरडोक, ढुक भनेको गडुल, आकाशको गडुललाई ढुक भन्छ, ढुक तर गडुल जस्तै छेरडोक ठुलो आवाज गर्जन सहित, छेर भन्नु ठुलो, ढोक भन्नु आवाज, अब आवाज गुन्जेको भनौँ न, त्यो आवाजले के गर्छ, न्यनमङ निलोङ, न्यनमङ नि भनेको चाहिँ अनि प्राणीहरूले असीम दुःख पाएर बसिरहेको बेलामा चाहिँ अनि एकचोटि गुन्जिँदाखेरि चाहिँ अनि क्लेशको निन्द्राबाट, अब हामी त अहिलेसम्म अन्धकारमा अज्ञानताले क्लेश कर्म क्लेशको बन्धनमा गुम्सिरहेको छ नि त, हो त्यो अन्धकार र कर्म क्लेशको चाहिँ निन्द्राबाट चाहिँ उठाउन सक्ने हो। लेगी च्याकडोक ढोल चाहिँ भनेको चाहिँ हामी चाहिँ अहिले के हो, कर्मले हामीले बाँधेर राखेको छ। लेगी च्याकडोक, लेगी कर्मको, च्याकडोक भनेको सङ्ला, हामीलाई चाहिँ कर्मको सङ्लाले बाँधिरहेको छ नि त, हामी त्यो बन्धनबाट मुक्ति हुन सकेको छैन। आफ्नो कर्मको फल हामीले भोग्नै पर्छ नि त। हो, कर्मले गर्दाखेरि हामी यो संसारमा पहिला जुन आफैले गरेको कर्मको कारणले हामीलाई चाहिँ बाँधेर राखेको छ यो जेलखानामा। तर मञ्जुश्रीको आवाज एकचोटि गुन्जिँदाखेरि चाहिँ आकाशको गडाङ गुडुङ जस्तै आवाज एकचोटि गुन्जिँदाखेरि सम्पूर्ण प्राणीहरू चाहिँ अनि अन्धकार अज्ञानताको क्लेशको निद्राबाट जागेर चाहिँ अनि कर्मको सङ्लाहरू पनि सबै के हो, आफै कर्मले बाँधेर राखेको सङ्लाबाट नै हामी उद्धार हुन सक्ने, प्राणीहरूले त्यहाँबाट सङ्लाबाट फुकाउन सक्ने, फुकाउनु हुन्छ भन्ने कुरा पनि हो है। ढोल चाहिँ फुकाउनु भयो भन्ने कुरा हो उहाँको ज्ञानले, उहाँको आशीर्वादले, उहाँको वचनले। अब त्यसपछि मारिक मुन्सेल दुङ्गल न्युगु झिनी चेजे रल्टी नम्स। अब मञ्जुश्रीले यहाँ तपाईँहरूले फोटोमा देख्न सकिन्छ। अब दायाँपट्टि चाहिँ एउटा हतियार धारण गर्नुभएको छ नि त। यो हतियार अरूलाई काट्नको लागि, अरूलाई हामी नोक्सान चोट पुर्याउनको लागि होइन। अब यो हतियारले के अङ्कित गर्छ त भन्दाखेरि अब यहाँ भन्नुभएको छ है। यो हतियारले के अङ्कित गर्छ? मारिक मुन्सेल अज्ञानताको अन्धकारलाई हटाउने, दुङ्गल दुःख, न्युगु भनेको दुःखको बिरुवा, जति पनि हामी प्राणीहरूले दुःखको बिरुवाहरू उम्रिरहेको छ। हो, त्यो सबै झिँगे जति पनि त्यो सबै चोजे भनेको काट्न सक्ने है, हो त्यो काट्न सक्ने चाहिँ। अनि रल्डी नम्स हतियार धारण गर्नुभएको अरे। यो हतियार चाहिँ के को लागि धारण गर्नुभयो? एउटा हिसाबले मन्जुश्री आफ्नै अज्ञानताहरू पूर्ण रूपले काटिसकेको अङ्कित हो। अर्को हिसाबले यो संसारमा प्राणीहरू जति पनि छ त्यो सबै प्राणीहरूको अन्धकार अज्ञानतालाई चाहिँ अनि काट्न सक्ने एउटा क्षमता, एउटा उहाँमा चाहिँ त्यस्तो खालको चाहिँ आशीर्वाद छ भन्ने कुरा चाहिँ हो। त्यो चाहिँ यसरी बुझ्नुपर्छ है। रल्डी नम्स, रल्डी भनेको हतियार, नम भनेको धारण गर्नुभएको। देने दागचिङ साचु थार्सन हेन्देन लुजोक ख्यालसे थुवेकुस। देने अनादिकालदेखि दागचिङ विशुद्ध भएको, अनादिकालदेखि चाहिँ मन्जुश्रीको चित्तमा चाहिँ के शुद्ध भएको छ? कर्मक्लेश पूर्ण रूपले शुद्ध भएको कारणले साचु थर्सन 10 भूमि पनि पार गरेर जानुभएको। हेन्देन लुजो गुण ज्ञानको काया पूर्ण रूपले चाहिँ सिद्ध गर्नुभएको। हेन्देन भनेको ज्ञान हो, लु भनेको काया, झोक पूर्ण रूपले सिद्धि, पूर्ण रूपले ज्ञानको काया पनि पूर्ण रूपले विकास भइसकेको, प्राप्त गरिसकेको। ख्यालसे भनेको चाहिँ अब बोधिसत्व, थुवेको थुव भनेको चाहिँ मूल बोधिसत्वहरू भित्र पनि मध्ये पनि सबैभन्दा सर्वश्रेष्ठ काया, ज्ञानको काया भन्ने कुरा है, थुवेकुस। अनि उहाँ चाहिँ अब चुठाक चुदङ 10 भनेको चुठाक चु भनेको 10, चुङ्गी भनेको 12, 10 र 12 गर्दा 24, ए 10 र 12 गर्दा 22, चुठाक चुदङ के हो? चुठाक चु 10वटा, 10वटा भनेपछि सही भयो नि त, 10वटा त चुङ्गी है 112वटा चाहिँ अनि घेन्टे गहनाले सजिएको उहाँ चाहिँ है, 112 प्रकारको गहनाले सजिएको। अनि मन्जुश्री तपाईँ चाहिँ अनि थग्लोइ मेरो मनको, थग भनेको म, लोइ मेरो मनको मुन्सेल अन्धकारलाई हटाइदिनुहोस्, अथवा मेरो मनको अन्धकार, मेरो मनको अज्ञानतालाई हटाउने, मुन्सेल पनि हटाउने। अनि झम्बे याङला मन्जु घोष तपाईँलाई चाहिँ रब्द दुई पूर्ण रूपले म श्रद्धा आस्था भक्तिपूर्वक म अनि वन्दना गर्दछु, म दण्डवत गर्दछु भन्नुभएको छ झम्बे याङला दुई। अनि त्यसपछि ओम आरा पचना दिदी यो मन्त्र जप्नु पऱ्यो है, ओम आरा पचना दी। यो मन्त्रको व्याख्या म भोलितिर राम्रोसँग अध्ययन गरेर तपाईँहरूले फेरि, पहिला पनि मैले एकचोटि युट्युबमा व्याख्या गरिसकेको छु र फेरि पनि म भोलितिर तपाईँहरूले यो ओम आरा पचना दिदीको अर्थ तपाईँहरूलाई सुनाउँछु है। अनि त्यसपछि अनि अन्तिममा यो आरा पचना दी जति भ्याउँछ तपाईँले अब 100 पटक 1000 पटक होइन, आफ्नो समय अनुकूल आफ्नो अगाडिको आकाशमा मन्जुश्री साक्षात् विराजमान हुनुभएको उहाँको कायाबाट जुन विभिन्न प्रकाशहरू प्रस्फुटन भएर आफूमा लागेको र आफ्नो सम्पूर्ण कर्मक्लेशदेखि लिएर सम्पूर्ण पाप अनि सम्पूर्ण आवरणहरू अनि सम्पूर्ण अब विशेष गरेर चाहिँ हाम्रो अज्ञानता चाहिँ पूर्ण रूपले हटेर ज्ञानको विकास भएको हो, त्यो भावना गरेर चाहिँ अनि त्यसपछि अन्तिममा यो फेरि यो पुकार्ने उहाँले चेदेन करुणावान के कि तपाईँको खेनप ज्ञानको हो यसरी कि ज्ञानको प्रकाशले भन्नुभयो है, करुणावान तपाईँको ज्ञानको प्रकाशले धग्लोइ मेरो मनको तिमुख अज्ञानता मुन्पा अन्धकार रब साल्ने पूर्ण रूपले हटेर, पूर्ण रूपले हटेर है। का दाङ तेन्चु बुद्धको का भनेको बुद्धको वचन, दाङ भनेको र तेन्चु भनेको शास्त्र, बुद्धको शास्त्र, सुङलुक भनेको अब सबै अब शास्त्रको ठेलीहरू, तोकबाई भनेको बोध गर्न सक्ने है, बोध गर्न सक्ने, थाहा पाउन सक्ने, जान्न सक्ने, अनि लोडे ज्ञान शक्ति, एउटा हिम्मत हो, ज्ञान र हिम्मत चाहिँ, हिम्मतको चाहिँ आभास है, नाम आभास चल्दो सो मलाई दिनुहोस् भनेर है मन्जुश्रीले त्यसरी पुकारेको चल्दो सोच। अनि घाङसे ताबर देवाहम, जब मैले हेर्न मन लाग्छ है, हो जब मैले घाङसे जब ताबर जब मैले चाहिँ मन्जुश्रीले तपाईँले हेर्न मन लाग्छ हेर्ने इच्छा गरेँ अथवा जुनसे अलिकति पनि तपाईँलाई चाहिँ केही प्रश्नहरू सोध्न मन लागे पनि है, तपाईँले हेर्न मन लागेको अथवा तपाईँलाई चाहिँ केही प्रश्नहरू मेरो मनको प्रश्नहरू सोध्न मन लागे तापनि अनि खम्बो झाम्याङ थिङे नाथ मन्जुश्री उहाँ चाहिँ खेगमे परे अथवा कुनै बाधा रहित, गेक भनेको बाधा, मे भनेको बाधा रहित अनि मैले चाहिँ दर्शन पाउन सकौँ। तपाईँलाई कुनै प्रश्न सोध्न मन लाग्यो भने अथवा तपाईँलाई मैले दर्शन गर्न मन लाग्यो भने कुनै बाधा रहित मैले चाहिँ तपाईँलाई साक्षात् तपाईँलाई दर्शन पाउन सकौँ भन्नुभएको छ है। अनि यो पनि अब यो सबै अन्तिममा ngवा हो है, प्रार्थना हो। छोक्चु 10 दिशा नाम्चे आकाश रूपी थेतुक आकाशको आकाश यो संसारमा आकाशले व्याप्त भएको जस्तै हैन सेमचेन प्राणीले पनि व्याप्त छ। त्यही कारण चिसिन नाम के थेतुक जबसम्म 10 दिशाको आकाश 10 दिशा चाहिँ 10 दिशामा चाहिँ आकाशले व्याप्त भएको जस्तै सेमचेन देङ्गु सम्पूर्ण त्यो आकाशले व्याप्त भएको सम्पूर्ण प्राणीहरूको ध्यानकुन सबैको कामहरू ढुप चेचेर पुरा गर्नको लागि डुब भनेको सिद्ध गर्नु पुरा गर्नु झाइ भनेको लागि चेट भनेको लागि अनि क्षेत्र जाम्या चेत जसरी 10 दिशाको आकाश रूपी प्राणीहरूको चाहिँ कामनाहरू पुरा गर्नको लागि जसरी मञ्जुश्रीले चाहिँ बोधिसत्वको रूपमा रहेर क्षेत्र भनेको जसरी छम्याङ मञ्जुश्री चोट जब उहाँले जसरी प्राणी हितको लागि आचरण गर्नुभएको छ, प्राणीहरू उद्धारको लागि कार्य गर्नुभएको छ, हो त्यसरी चोपाङ मेरो भनेको दगी भनेको मेरो चोपाङ मेरो आचरण पनि ध्यान सो उहाँको जस्तै हुन सकौँ। मेरो आचरण पनि मेरो कार्य पनि मेरो काम पनि जसरी मञ्जुश्रीले चाहिँ 10 दिशाको प्राणीहरूलाई चाहिँ उद्धारको कार्य गर्नुभएको छ, प्राणी हितको लागि उहाँ लागि परेको छ, हो त्यस्तै गरेर मेरो सम्पूर्ण शरीर वचन मनको कार्यहरू पनि आचरणहरू पनि अनि मञ्जुश्रीले गरेको जस्तै बोधिसत्वको चर्या हो त्यस्तो चर्या मैले पनि गर्न सकौँ, मैले पनि उहाँको पाइलालाई पन्छ्याउन सकौँ भनेर अन्तिममा चाहिँ उहाँ गरेको छ। ल हस् त है, अब आज यति नै राखौँ। आज मञ्जुश्रीको स्तुति सक्यो। अनि तपाईँहरूले बिहान सधैँ पाठ गर्नु होला, यो एकदम राम्रो हो यो। अनि आफ्नो बालबच्चाहरूलाई पनि ज्ञानको विकास हुनको लागि, पढाइ लेखाइ राम्रो हुनुको लागि, आफ्नो दिमाग चलाक हुनुको लागि, ज्ञानको विकास हुनुको लागि, अब यो संसारमा बाँच्दाखेरि पनि अलिकति चाहियो नि विवेक होइन। र अन्तिममा हामीले अब अन्तिम एक दिन त हामीले बुद्धत्व प्राप्ति गर्नु पर्यो। बुद्धत्व प्राप्ति गर्नुको लागि त अज्ञानताबाट हट्नु पर्यो। अज्ञानताबाट हट्नको लागि मञ्जुश्रीको ठुलो आशीर्वाद चाहिन्छ हामीलाई। त्यही कारण मञ्जुश्रीलाई चाहिँ पुकार्न कहिले पनि छोड्नु हुँदैन भन्ने कारण त्यो। ल है त, आज यति नै राखौँ। लसो
लसो गुरु।
लसो, अब भोलि हामी भोलिको क्लासमा भेटौँला।
लसो
लसो लसो।
लसो।